कर्णाली प्रदेश लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 को विज्ञापनहरू अहिलेसम्म खुलाएको छैन र केही दिन अगाडि मात्रै पाठ्यक्रमहरूलाई अपडेट गरेर सार्वजनिक गरेको छ। यसको मतलब केही दिनमा तपाईँहरूको चाहिँ विज्ञापन आउँदैछ। साथसाथै कर्णाली प्रदेश लोकसेवा आयोगले चाहिँ रिक्त रहेका दरबन्दीहरू के कस्ता रहेका छन् भनेर स्थानीय तहसँग पनि डाटा कलेक्सनको लागि परिपत्र जारी गरिसकेको छ र सम्भवतः यो 2083 को जेठसम्ममा चाहिँ तपाईहरुको चौथो तह पाँचौँ तहको विज्ञापन आउने सम्भावना प्रबल रहेको छ। र यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई कर्णाली प्रदेश लोकसेवा आयोगको प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा यो दुवैको लागि है, प्रदेश निजामती र स्थानीय सेवाको लागि सहायक पाँचौँ तहको प्रशासन, लेखा र आन्तरिक लेखा परीक्षण पदको चाहिँ पाठ्यक्रम के कस्तो रहेको छ, जुन भर्खरै मात्रै सार्वजनिक गरेको हो, नयाँ पाठ्यक्रम, अपडेटेड पाठ्यक्रम छ, यो सम्बन्धी जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने लोकसेवासँग सम्बन्धित सम्पूर्ण अपडेट जानकारी तथा इन्फर्मेसन लिनको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र तपाईहरुको परीक्षाको चाहिँ रूपरेखा कस्तो छ, कतिवटा चरणमा परीक्षा हुन्छ भन्दा प्रथम चरणमा तपाईहरुको प्रायः प्रिलिमिनरी एक्जामिनेसन अर्थात् तपाईहरुको जीके एमसीक्यू 100 मार्क्सको हुन्छ। द्वितीय चरणमा तपाईहरुको लिखित परीक्षा हुन्छ 200 पूर्णाङ्कको र तृतीय चरण अथवा अन्तिम चरणमा प्रयोगात्मक तपाईहरुको कम्प्युटर सिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरेर यसरी तपाईहरुको ओभरअलमा चाहिँ 340 पूर्णाङ्कको परीक्षा हुने गर्छ। र यसमा अब तपाईहरुको सामान्य ज्ञानबाट तपाईहरुलाई 30वटा प्रश्न र आइक्यूबाट 20वटा प्रश्न आउने गर्दछ। पास मार्क्स तपाईहरुको 45 रहेको छ फर्स्ट पेपरमा र समय तपाईहरुले 45 मिनट पाउनुहुनेछ। र लिखित पत्रको जुन द्वितीय चरणमा प्रथम पत्रमा तपाईहरुले समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनमा 14वटा प्रश्न 5 अङ्क कोटाको, 3वटा प्रश्न 10 अङ्क कोटाको पाउनुहुनेछ। त्यस्तै गरी अर्को चरणमा सेवा सम्बन्धी पढ्नुपर्ने हुन्छ। तपाईहरुको 14वटै प्रश्न 5 अङ्क कोटाको र 3वटा प्रश्न 10 अङ्क कोटाको, यसको पनि 2 घण्टा 30 मिनटको तपाईहरुले समय पाउनुहुन्छ। र फर्स्ट पेपर पास हुनुभयो भने तपाईहरु सेकेन्ड पेपरमा जाने हो र सेकेन्ड चरणको जुन लिखित परीक्षा छ दुई पत्र, त्यो पास गर्नुभयो भने तपाईहरु अन्तिम चरण प्रयोगात्मकमा जाने हो, जहाँ कम्प्युटर टेस्ट 10 मार्क्स र पर्सनल इन्टरभ्यू 30 मार्क्स यसरी परीक्षा हुने गर्छ। अब यसमा भनेका कुराहरू सरसर्ती हेर्नु होला। यसमा तपाईहरुको गलत एन्सर दिनुभयो भने फर्स्ट पेपरमा 20% मार्क्स काटिन्छ हैन। यो कुराहरू तपाईले बुझिहाल्नुहुन्छ। र अलिकति तपाईहरुले यहाँ बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ के छ भन्दाखेरि फर्स्ट पेपरको प्रारम्भिक परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण फेजको परीक्षामा सम्मिलित गराइनेछ भनेको फर्स्ट पेपर जीके एमसीक्यूमा पास भइसकेपछि मात्र तपाईहरु रिटर्न पेपरमा जानुहुनेछ र रिटर्न पेपर पास भएपछि मात्र तपाईहरुको के छ त भन्दाखेरि अन्तर्वार्ता र कम्प्युटर परीक्षणमा जानुहुनेछ। अब यसको तपाईको पाठ्यक्रम चाहिँ 83 साल वैशाख 2 गते सार्वजनिक भएको थियो। अब यसमा पढ्नुपर्ने विषयवस्तु चाहिँ के के छन् भन्ने कुरा छ। अब सामान्य ज्ञानमा तपाईहरुलाई पढ्नुपर्ने कुराहरू सबैतिर एउटै नै हो है, चाहे प्रदेशको होस् चाहे सङ्घको होस्, फर्स्ट पेपरमा तपाईहरुको पढ्नुपर्ने टपिकहरू 90% प्लस सबै सेम नै हुन्छ। जस्तै तपाईले ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल पढ्नुपर्छ, विश्वको इतिहास, त्यस्तै गरी नेपालको इतिहास हैन, त्यस्तै गरी तपाईको चाहिँ नेपालको आर्थिक अवस्था, यसमा तपाईको विभिन्न टपिकहरू छन् हैन। थोरै पढ्नुपर्ने भनेको कर्णाली प्रदेशमा पाइने खाद्यान्न बाली, जडीबुटी, खानी तथा प्राकृतिक सम्पदा भयो। त्यस्तै गरी विज्ञान सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्य हैन, दैनिक जीवनमा उपयोगी हानिकारक रसायन, सुरक्षा, सूचना तथा सञ्चार प्रविधि, विद्युतीय शासन, जीवाणु, स्वास्थ्य रोग खोज, यो सबैतिरै सेम नै छ। त्यस्तै गरी पारिस्थितिक पद्धति र वातावरण, दिगो विकास, अन्तर्राष्ट्रिय सम्बन्ध हैन, भारत, चीन, नेपाल सँगको चाहिँ सम्बन्ध कस्तो छ, बेलायत, अमेरिका, जापानसँग, त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको अवधारणा, उद्देश्य, सिद्धान्त, प्रमुख अङ्ग, विशिष्टीकृत संस्थाहरू, त्यस्तै गरी सार्क बिमस्टेकहरू, उद्देश्य, सिद्धान्त, सदस्य राष्ट्र पढ्नुपर्छ। र अर्को भनेको तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, विभिन्न कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना भनेको करेन्ट अफेयर सम्बन्धी पढ्नुपर्ने हुन्छ। यो तपाईँको जीके पार्टमा भयो। आइक्यूमा पढ्नुपर्ने भनेको शाब्दिक तार्किक परीक्षण बोध, मात्रात्मक तार्किक परीक्षण हैन, अशाब्दिक तार्किकहरू, भर्बल नन भर्बल भन्छ हैन, यी कुराहरू हो। तपाईँले यसको सङ्घको खरिदार सुब्बा, प्रदेशका सबै प्रदेशका खरिदार सुब्बा पदहरूमा सबै कुराहरू हुन्छ। इभन तपाईँहरूको शाखा अधिकृत सोसरको पदमा पनि यी टपिकहरू धेरै जसो हुन्छ है। त्यो भयो। अब तपाईँको चाहिँ यहाँनिर लिखित पत्रमा जुन चाहिँ तपाईँको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ, यो तपाईँको सबैको लागि सेम हो, मतलब प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण सबै पदको लागि सेम हो। अब पढ्नुपर्ने टपिक भनेको खण्ड कमा तपाईँहरूलाई 35 अङ्कको परीक्षा मार्क्स आउँछ, क्वेसन आउँछ। यसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, नेपालको भूगोल, हावापानी, बल सम्पदा, कर्णाली प्रदेशका जात जाति, धर्म संस्कृति, आर्थिक विकासका पक्ष हैन, यी टपिकहरू छ। सरस्वती टपिकहरू हेर्नुहोला। र म तपाईँहरूलाई यो पाठ्यक्रमको PDF पनि डिस्क्रिप्सनमा राखिदिन्छु।
दिनेछु, त्यहाँबाट पनि तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। अर्को खण्ड खमा 35 अङ्ककै आउँछ तपाईँहरूको। यसमा संवैधानिक व्यवस्था र सरकार हैन, नेपालको संविधानमा यी टपिकहरू जस्तै मूलभूत विशेषता, मौलिक कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो सबै कुरा कहाँ छ? संविधानमा छ है। त्यसै गरी नेपालको सङ्घीयता, केन्द्रीय प्रादेशिक स्थानीय सरकार, नागरिकको दायित्व, कानुनको अर्थ, कानुनका स्रोत, कानुनी राज्य, समावेशीकरण, लोकतन्त्र, यी टपिकहरू छन् जुन तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड गमा तपाईँहरूले सार्वजनिक सेवा एवं सञ्चालन एवं व्यवस्थापन छ। यसमा तपाईँहरूको कार्यालय सम्बन्धी, सरकारी लेखा प्रणाली सम्बन्धी हैन, लेखा प्रणाली, जिन्सी श्रेष्ठ, राजस्व प्रशासन, त्यस्तै गरी चाहिँ तपाईँको प्रदेश निजामती सेवा र सरकारी सेवा सम्बन्धी व्यवस्थामा गठन पदपूर्ति के छ यो हैन, तपाईँले प्रदेश निजामती सेवा ऐन पढ्नुपर्छ। सेवा सुविधा तपाईँको कर्मचारी सेवा विनियमावली हुन्छ प्रदेशको हैन, त्यहीँ पनि तोकेको हुन्छ, निजामती सेवाभित्रै हुन्छ। त्यसै गरी जनशक्ति योजना विकास व्यवस्थापन, अब सार्वजनिक सेवा प्रवाहमा अर्थ महत्त्व सिद्धान्त, प्रवाह गर्ने निकाय र तरिका हैन, सेवा प्रवाहका नवीनतम अवधारणा, सार्वजनिक सेवामा प्रवाह, सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार दायित्व के कस्तो रहन्छ टपिकहरू पढ्नुपर्छ। यो सबै कुराहरू तपाईँहरूको सातै प्रदेशको खरिदार सुब्बा र सङ्घको खरिदार सुब्बासँग मिल्छ है। एउटै तयारीले तपाईँहरूले सबै ठाउँको लागि एलिजिबल हुन सक्नुहुन्छ, तयारी पुग्छ है। द्वितीय पत्र तपाईँको सेवा समूह सम्बन्धी छ। अब सेवा समूह सम्बन्धी चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तै अब यहाँनिर चाहिँ सेवा सम्बन्धी भने चाहिँ तपाईँले प्रशासनमा भरे प्रशासनको पढ्नु पर्यो, लेखामा भरे लेखामा, आन्तरिक लेखा परीक्षणमा भरे आन्तरिक लेखा परीक्षणमा छुट्टा छुट्टै हुन्छ है। अब यसमा तपाईँको जस्तै यहाँनिर यो चाहिँ के को छ, प्रदेश निजामती र स्थानीय सेवाको प्रशासन सेवातर्फ तपाईँहरूले सामान्य प्रशासनमा भर्नुभयो भने तपाईँहरूको चाहिँ यो पढ्नुपर्छ है। अब लेखाको लागि छुट्टै हुन्छ, तल आउँछ। अब यसमा तपाईँको खण्ड कमा कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार, दर्ता चलानी, टिप्पणी, सेवाग्राही गुनासो व्यवस्थापन हैन, अभिलेख सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसमा 35 मार्क्स आउँछ। खण्ड खमा तपाईँलाई 35 मार्क्स चाहिँ प्रशासन तथा व्यवस्थापन भन्ने टपिक छ हैन, सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन सम्बन्धी, सङ्गठन सम्बन्धी भयो। अनि यी संवैधानिक निकाय, यी संवैधानिक निकायहरू छन् जुन चाहिँ अख्तियार दुरुपयोग जनता लोकसेवा आयोग, महालेखा हैन, सङ्घीय संसद, मुख्यमन्त्री, प्रदेश लोकसेवा आयोग, गाउँ नगर सभा, यीका चाहिँ परिचय तथा कार्य, यी सङ्गठन कस्ता सङ्गठन हुन् र यिनीहरूले के कस्ता कार्य गर्छन् त्यति पढ्नुपर्छ। अनि तपाईँको व्यवस्थापनको परिचय हैन, निर्णय, त्यस्तै गरी नेतृत्व, यी टपिकहरू भए। त्यस्तै गरी खण्ड गमा तपाईँको सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भन्ने छ, कर्णाली प्रदेश सरकारको कार्यविभाजन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074, नागरिकताका किसिम र प्राप्ति प्रक्रिया के छ यो संविधानमा तपाईँहरूले पाउनुहुनेछ। त्यस्तै गरी चाहिँ तपाईँको यहाँनिर सार्वजनिक खरिद 2063 हैन, सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064, नियमावली 76, कर्णाली प्रदेश सुशासन ऐन 2076 भयो, सूचना कर्णाली प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 81, विपद व्यवस्थापन सङ्घ प्रदेश स्थानीय तहको भूमिका के रहन्छ, सम्पत्ति शुद्धिकरण निवारण अवधारणा अभ्यास के छ, यो तपाईँले सम्पत्ति शुद्धिकरण निवारण ऐन पढ्न सक्नुहुन्छ। यी टपिकबाट तपाईँहरूलाई आउने भयो यो सामान्य प्रशासनमा भर्ने साथीहरूको लागि। अब तपाईँले यदि चाहिँ लेखा समूह अन्तर्गत हैन, तपाईँहरूले चाहिँ प्लस टूमा म्यानेजमेन्टमा प्लस टू गर्नुभएको छ भने तपाईँले लेखामा भर्नु पाउनुहुन्छ, लेखा र आन्तरिक लेखा परीक्षणमा भर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ अब अलिकति लेखा सम्बन्धी हैन तपाईँको त्यो टपिकहरू हुन्छ। जस्तै आन्तरिक लेखा परीक्षणसम्मको लागि भनेको चाहिँ यहाँ खण्ड कमा आर्थिक प्रशासन सम्बन्धी लेखाको अवधारणा, बजेट तर्जुमान, बजेट निकासा, एलएमबिएस, पिएलएमबिएस हैन, दोहोरो लेखा प्रणालीहरू, कोष र भौचर, वित्तीय उत्तरदायित्व, आर्थिक प्रशासन, यो टपिक पढ्नुपर्छ। त्यस्तै गरी खण्ड खमा तपाईँहरूलाई सार्वजनिक व्यवस्थापन सम्बन्धी छ। यसमा सार्वजनिक खरिद व्यवस्थापन, खरिद कसरी गरिन्छ, खरिद प्रक्रिया। त्यस्तै गरी अर्को टपिक भनेको तपाईँको राजस्व र धरौटी श्रेष्ठ प्रणाली भन्ने छ हैन। प्रदेश सञ्चित कोष भनेको के हो हैन, सञ्चित कोष यसको सञ्चालन कसरी गरिन्छ, राजस्व व्यवस्थापन प्रणाली रिम्स भनेको के हो हैन, लेखा परीक्षण सम्बन्धी यी टपिकहरू छन्। लेखा परीक्षणको परिचय, उद्देश्य, आन्तरिक लेखा प्रणाली, त्यस्तै गरी अन्तिम लेखा परीक्षण भनेको के हो, यी टपिकहरू छ। त्यस्तै गरी तपाईँको अन्य टपिकहरू सरस्वती हेर्नु होला, लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था हैन, विभिन्न टपिकहरू छन् हेर्नु होला, हरू पढ्नुपर्छ। लेखा सम्बन्धी ऐनहरू पढ्नुपर्छ, जस्तै तपाईँको चाहिँ नेपालको संविधानमा भएको यी व्यवस्थाहरू पढ्नु पर्यो। अनि लेखा परीक्षण ऐन, आन्तरिक लेखा परीक्षण ऐन हैन, अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था के छ, आयकर ऐनको यी परिच्छेद र दफा पढ्नु पर्यो, मूल्य अभिवृद्धि कर सम्बन्धी के छ सामान्य जानकारी, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी सामान्य जानकारी, यी टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ लेखा र आन्तरिक लेखा परीक्षणमा फर्म भर्ने साथीले। अब कम्प्युटर सिप परीक्षणमा त नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, वर्डहरू भयो, एक्सेल सम्बन्धी, प्रेजेन्टेसन सम्बन्धी कामहरू गर्नुपर्छ, इमेल इन्टरनेटको कामहरू सामान्यतया सिकाइन्छ र नेपाली टाइपिङहरूमा शुद्ध अशुद्धिको कुराहरू यहाँ तपाईँलाई सरस्वती तोकिदिएको छ। र साथीहरूलाई मैले भनिहालेँ, कर्णाली प्रदेश लोकसेवा आयोगले अबको छिटै नै विज्ञापन गर्छ यो चौथो पाँचौँ तहमा, किनकि अहिलेसम्म खुलेको छैन। र पाठ्यक्रम यही हो, पाँचौँ तहको प्रशासन, लेखा र आन्तरिक लेखा परीक्षणमा फर्म भर्ने साथीले पढ्ने। र कमिङ डेजमा म चौथो तहको पनि राखिदिनेछु। साथसाथै तपाईँको कम्प्युटर अपरेटर, क्लासहरू, विभिन्न पदहरू छ हैन, विज्ञापनको समयमा पनि म राख्दै जानेछु। र तपाईँलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा कमेन्ट गर्नुहोला, साथीलाई सेयर गर्नुहोला।